अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, स्टक चार्ट विथ सन्दीप कुमार चौधरीको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, यो कार्यक्रममा हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्था वा नेपालको समग्र आर्थिक अवस्थालाई प्राविधिक रूपमा विश्लेषण गर्छौँ र आजको अङ्कमा पनि हामी सोही श्रृङ्खलालाई जारी राख्दैछौँ। आजको अङ्कमा पनि मसँग सन्दीप कुमार चौधरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सन्दीप सर।
नमस्ते, नमस्ते।
धेरैजनाको प्रश्न चाहिँ अहिले यो जुन युक्रेन र रुस बीचको द्वन्द्व थियो, त्यो द्वन्द्वले नेपालको अर्थतन्त्रलाई कस्तो असर गर्छ र त्यो अर्थतन्त्रलाई कसरी असर गर्दै गर्दाखेरि चाहिँ नेपालको पुँजी बजारलाई फेरि त्यसले कसरी अर्थ राख्छ वा असर गर्छ भन्ने कुरा चाहिँ अलिकति सन्दीप सरबाट बुझ्न पाए हुन्थ्यो भनेर धेरैजनाले सोध्नु भएको छ। यस्तो केही हुन्छ, युक्रेन र रुस बीचको युद्धले हामीलाई के असर पर्ने खालका कुराहरू?
ल, म सुरुदेखि तपाईँलाई भन्छु है। पहिले सबैभन्दा सुरुमा त हामीले वर्ल्ड वारले गर्दाखेरि हाम्रो इकोनोमीमा र स्टकमा के इम्प्याक्ट पार्छ होइन। अब जस्तै कि हेर्ने भने जस्तै कि अहिलेको कन्फ्लिक्ट भनेको चाहिँ रसिया र युक्रेनको कन्फ्लिक्ट हो होइन। सिम्पली देखिरहेछ रसिया र युक्रेनको कन्फ्लिक्ट हो। कन्फ्लिक्ट के कारणले भएको भन्यो भने फर्स्टमा जनवरी फर्स्टतिर के गर्यो भन्दाखेरि युक्रेनको प्रेसिडेन्टले चाहिँ नेटो जोइन गर्ने भनेर चाहिँ कन्फ्लिक्ट भएको। अब नेटो भनेको के हो सबभन्दा सुरुमा त्यो पनि थाहा पाउनु पऱ्यो तपाईँले। जस्तै नेटो भनेको नर्थ एटलान्टिक टेरिटरी अर्गनाइजेसन भनेको नेटो भयो। अब नेटोको सञ्जाल भनेको 30वटा कन्ट्रिजहरूमा, जस्तै यहीँ म्यापमा देखाइरहेको छु, यहाँ नेटो कन्ट्री भनेको चाहिँ यो हो, रातो भनेको चाहिँ नेटो होइन, बाँकी रहेको अरू सबै कन्ट्री के त भन्दाखेरि नेटो कन्ट्री हो। भनेपछि अब यहीँ हेर्ने भने रसिया होइन, बेलारुस र युक्रेन। अहिलेसम्म यताको पार्टबाट उसको बोर्डरको पार्ट नहुने नभएको भनेको चाहिँ बेलारुस अनि युक्रेन भयो। अनि नेटोमा को को छ भन्यो भने जस्तै कि अब मेजर मेजर कन्ट्रीहरू युरोप त सबै धेरै जसो कन्ट्री हुने भइ नै हाल्यो होइन। जस्तै कि इस्टोनिया र लाटभिया भर्खरै के त भन्दाखेरि यो यिनीहरू पनि के त भन्दाखेरि नेटोको कन्ट्रिज भयो। अनि कन्फ्लिक्ट कहाँ आयो त भन्दाखेरि अब युक्रेनले के भन्यो भन्दाखेरि म पनि नेटोसँग जान चाहन्छु भनेपछि 30 कन्ट्रिज छ अहिले नेटोमा। जस्तै युएस पनि आयो, त्यसपछि क्यानाडा पनि आयो, अनि युरोपको हरेक भयो, युके भयो होइन, ठुलो कन्ट्रीहरू भयो, जर्मनी भयो, जर्मनी पनि आइसकेको छ, फ्रान्स छ, त्यसपछि अनि नेदरल्यान्ड छ, धेरै कन्ट्रीहरू के छ भन्दाखेरि युरोपको नेटोमा भइसकेको छ। भनेपछि रसिया मात्रै एउटा एक्लो देश हुने भयो। रसिया मात्रै के भयो त भन्दाखेरि छुट्टै एउटा देश हुने भयो। त्यसले गर्दाखेरि चाहिँ रसियाले डर कहाँ छ भन्दाखेरि यदि युक्रेन नेटोसँग गयो भने यसको नेटो भनेको चाहिँ के हो त भन्दाखेरि सैन्यको युग, जस्तै कि जहीँ पनि जान सक्ने, यो नेटोको कन्ट्रीहरूमा चाहिँ जहीँ पनि के गर्न सक्छ भन्दाखेरि उनीहरूले गएर वार गर्न सक्ने कन्डिसन हो नेटोको राष्ट्र भयो भने चाहिँ। अनि यदि नेटोको राष्ट्र भएको भए के हुन्थ्यो भन्दाखेरि इस्टर्न रसियासँग बोर्डर टच भएको युक्रेनको होइन। यदि भइदिएको भए के हुन्थ्यो भन्दाखेरि रसियालाई एकदमै के हुन्थ्यो, डर हुन्थ्यो भोलि गएर। भोलिको चाहिँ फ्युचर चाहिँ हाम्रो नराम्रो छ, किन भन्दाखेरि इस्टोनिया भइसकेको छ, लाटभिया भइसकेको छ, तर थोरै मात्रै पार्ट के थियो भन्दाखेरि रसियाको चाहिँ यहाँ अलिकति चाहिँ भएर त्यसले त्यति इम्प्याक्ट परेन। तर युक्रेन भनेको चाहिँ लगभग 670 660 किलोमिटर मात्रै छ मस्को राजधानीको। भनेपछि यदि युक्रेनलाई छोड्यो भने के हुन्छ भन्दाखेरि रसियालाई भोलिको फ्युचर के थियो भन्दाखेरि एकदमै नेगेटिभ थियो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ नहोस् भनेर यसले पटक पटक जनवरी, जस्तै अघि मैले देखाएँ तपाईँलाई जनवरी लास्टतिर चाहिँ जुन डिसिजन भएको थियो उनीहरूको युएस र यतातिर के अरे युक्रेनको, रसियाले पटक पटक के भन्यो भन्दाखेरि चाहिँ नहो नहो यहीमा रक भइराख भन्यो भन्नु, तर पनि के गर्यो भन्दाखेरि युक्रेनले त्यो अनुसारको चाहिँ अगाडि बढायो। हुन त अहिलेसम्म नेटोको सदस्य भएको छैन युक्रेन, तर पनि प्रब्लम के भयो त भन्दाखेरि हिजोदेखि तपाईँले हेर्ने भने लगभग के गर्यो भन्दाखेरि रसियाले एउटा वार चाहिँ के गरिसकेको छ भन्दाखेरि डिक्लेयर गरिसकेको छ। अब वार डिक्लेयर गरिसकेको छ होइन। जस्तै कि अब रसियाको पार्ट हेर्नु है, जस्तै कि 2008मा रसियाले के गर्यो भन्दाखेरि जर्जियाको एउटा पार्ट लियो। यी सेम यस्तै केसेस छ 2008मा है। 2008मा के गर्यो भन्दाखेरि रसियाले जर्जियाको एउटा पार्ट लियो 2008मा। त्यसै गरी के गर्यो भन्दाखेरि 2014मा क्रेमिया भन्ने अर्को राष्ट्र के गर्यो भन्दाखेरि रसियाले सेम यसै युक्रेन तरिकाले के गर्यो भन्दाखेरि आफ्नो कब्जामा लियो, यो पनि आफ्नो विलिन गरायो, रसियामै विलिन गरायो। भनेपछि रसियाले के देखिरहेछ भन्दाखेरि पार्ट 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 गइरहेछ। अब के फेज आइरहेछ भने युक्रेनको बाहिर छ। अब जस्तै कि सपोज अहिलेको कन्डिसन हेर्ने भने जस्तै कि अब अहिलेको कन्डिसनमा जस्तै कि रसियाले दुईवटा प्रान्त चाहिँ उसले लिइसकेको छ, जस्तै डोनेट्स्क र के अरे लुहान्स्क के भन्ने चाहिँ लिइसकेको छ। त्यसको पपुलेसन कति छ भन्दाखेरि 2 मिलियन एउटामा छ, एउटामा 1.5 मिलियन पपुलेसन। भनेपछि यो चाहिँ कब्जा गरि नै सकेको छ। अब गइरहेछ अहिले कहाँ भन्दाखेरि चाहिँ अब क्यापिटलमा गइरहेछ, युक्रेनको क्यापिटलमा कब्जा गर्नेतिर गइरहेछ। अब अहिलेको केसेसमा युक्रेनको दुईवटा मात्रै पार्ट छ गर्न सक्ने, या त अब जोइन हुन सक्छ सक्दैन, या त नाटोमा जोइन हुनु पऱ्यो, या त के हुनु पऱ्यो भन्दाखेरि उसले चाहिँ आत्मसमर्पण गर्नु पऱ्यो, या त do or डाईको मात्रै छ अहिले। जस्तै कि यदि नाटोमा जोइन गर्ने बित्तिकै फेरि के भयो त वर्ल्ड वारको डिक्लेयर भयो। किन भन्दाखेरि नाटो जोइन यदि नाटोले सपोर्ट गरिदियो भने के भयो त भन्दाखेरि वर्ल्ड वारको सम्भावना के देखिन्छ भन्दाखेरि प्रबल देखिन्छ। या त छोडिदिनु पऱ्यो युक्रेनलाई, आफ्नो रसियाले विलय गर्छ, चुप लाएर बस्नु पऱ्यो, जसरी पहिले गरेको थियो उसलाई के अरे क्रेमियाले गरेको थियो त्यसरी नै छोडिदिनु पऱ्यो। होइन भने के गर्नु पऱ्यो भन्दाखेरि यसले केही गरी नाटोले सपोर्ट गर्यो, जस्तै कि हिजोको स्टेटमेन्ट आयो उसको के अरे राष्ट्रपति, युएसको राष्ट्रपतिले के भन्यो भन्दाखेरि म अहिले के गर्दिनँ भन्दाखेरि उसले सैन्य सपोर्ट दिएन। किन भन्दाखेरि ऊ नाटोको सदस्य होइन, उसले सैन्य सपोर्ट के गर्ने भन्दाखेरि दिएन। उसले के गर्छ, ल ठिक छ म इकोनोमिकली के छ रिस्ट्रिक्सन गरिदिन्छु भनेर के गर्यो भन्दाखेरि उसले चारवटा करेन्सीको चाहिँ स्विफ्ट बन्द गर्यो। भनेपछि अब कुनै पनि कन्ट्रीमा उसले ट्रिटी गर्न पाउँदैन अथवा इम्पोर्ट गर्न पाउँदैन। कुन कुन करेन्सीबाट भन्दाखेरि युएसको युएसडी, पाउन्ड, अनि त्यसपछि जापानको यान अनि युरो, यो चारवटा करेन्सी के गर्यो भन्दाखेरि उसले ब्यान्ड गर्यो। त्यो भनेको चाहिँ स्विफ्टलाई कन्ट्रोल गर्यो। अब हिजो अस्तिको पार्ट हेर्ने भने स्टकमा हेर्दैछु है, जस्तै कि रसियाले जब वार डिक्लेयर गर्यो त्यतिखेरको सबै स्टक हेर्नु भने नास्दाकको हेर्नुभयो, त्यसपछि एनवाइसी हेर्नुभयो, इन्डियाको नेफ्टी, बिएसई भयो, हङकङको स्टक होइन, वर्ल्डको सबै स्टक के गर्यो भन्दाखेरि 20 to 30% अथवा धेरैको के त भन्दाखेरि डिक्लाइन कति भइसकेको छ भन्दाखेरि 20 to 30% भइसकेको थियो। तर हिजोको स्टेटमेन्टले युएसले के गर्यो भन्दाखेरि हिजोको स्टेटमेन्ट युएसले के गर्यो भन्दाखेरि म युद्धतिर पक्षमा छैन, इकोनोमिक वार गर्छु भनेर के गर्यो भन्दाखेरि जुन स्टेटमेन्ट दियो त्यो स्टेटमेन्टले के गर्यो भन्दाखेरि अब फेरि आजको सेयर मार्केट सबैको फेरि माथि बढेको छ। किन भन्दाखेरि वार नहुने भयो। अहिलेसम्म चाहिँ युएसले कस्तो एक्सन लिन्छ भनेर वेट गरिरहेको थियो। हिजोको जुन 11 बजेको जुन स्टेटमेन्ट दिनुभयो उहाँले होइन, त्यसले गर्दाखेरि के बुझ्यो भन्दाखेरि इकोनोमिकली वार गरौँ उहाँले, फिजिकली वार हामी गर्न सक्दैनौँ, किन भन्दाखेरि उहाँ नेटोको सदस्य होइन, त्यसले गर्दाखेरि हामी फिजिकल वार गर्न सक्दैनौँ भनेर चाहिँ युएसले भन्दाखेरि चाहिँ स्टक मार्केट फेरि के गर्यो भन्दाखेरि आजको मार्केट हेर्ने सबै पोजिटिभ छ, सबै के त भन्दाखेरि ग्रिन छ। किन ग्रिन भयो भन्दाखेरि चाहिँ इकोनोमिकली वार गरौँ, फिजिकली वार भएन भने प्रब्लम त्यति धेरै प्रब्लम हुँदैन। त्यसले गर्दाखेरि एउटा लेभलमा स्टक फेरि के गर्यो भन्दाखेरि बढ्यो। अब सपोज रसियाले, अब दुईवटा पार्ट छ, सपोज युक्रेन समर्पण गर्यो अथवा युक्रेनलाई लियो रसियाले भने भोलिपल्ट अर्को देश भनेको उसले ताक्ने भनेको काजाकिस्तान र मङ्गोलिया छ, किन भन्दाखेरि त्यही छायामा जोडिएको छ। किन भन्दाखेरि यो लिन्छ भने तेस्रो स्टेप पनि त जान सक्छ भने यसको तानाशाही त कहिले पनि रोकिँदैन। भनेपछि अहिलेको डिसिजन के गरेछ भन्दाखेरि के गर्ने भन्ने कुरो उनीहरूले चाहिँ अहिले अब जस्तै कि नाटोको के अरे राष्ट्रको चाहिँ एउटा ऊ छ, उसको डिसिजन के हुन्छ त्यो पार्टमा के छ भन्दाखेरि जान्छ। अब सपोज वर्ल्ड वार नै भयो अरे होइन, वर्ल्ड वार नै भयो। अब हेर्ने भने हाम्रो यतातिर हेर्ने भने जस्तै कि इन्डिया, चाइना, जापान होइन, अनि नर्थ कोरिया मेजर कन्ट्री भनेको चाहिँ यिनीहरू नै, अरू कन्ट्रीलाई त्यति छैन। पाकिस्तान त रसियासँग गइ उनै गइसक्यो, त्यो त उमा आइसक्यो, त्यही गएको हुनाले चाहिँ अहिले फेरि त्यो $55 मिलियन चाहिँ उसलाई फाइन पनि लगायो होइन। त्यो चाहिँ अब के अरे त्यो युएसले चाहिँ भर्खर हिजोकै डिक्लेयरबाट चाहिँ पाकिस्तानलाई चाहिँ 55 मिलियन चाहिँ के अरे मिलियन डलर चाहिँ उसलाई के गर्नु भन्दाखेरि फाइन लगायो उसलाई। अनि अर्को हेर्ने भने अब पाकिस्तान रसियासँग गइ नै सकेको छ, चाइना डिक्लेयर गर्नै सकेको छ होइन। जापानले चाहिँ स्टेबल देखिरहेछ, किन भन्दाखेरि जापानिज यान बेन्ड नगर्दाखेरि, बेन्ड गर्दाखेरि जापान युएसतिर सपोर्ट छ कि भन्ने एउटा एजम्सन मात्रै गर्न सकिन्छ। अब मात्र अहिलेको सबैको नजर कहाँ छ भन्दाखेरि इन्डिया छ र इन्डियासँग हामी नेपाल जोडिएको छ। इन्डियासँग हामी के गर्छ भन्दाखेरि नेपाल जोडिएको छ। भनेपछि इन्डिया अब जस्तै चाहे रसिया र चाइना होइन, रसिया र चाइना एक भइसकेपछि नर्थ कोरियाले पनि के गरेछ भन्दाखेरि एउटा लेभलमा सपोर्ट गरिसकेको छ। भनेपछि अब हेर्ने भनेको चाहिँ एसियाको पार्ट हेर्ने भनेको इन्डिया मात्रै हो। र हिजो पनि स्टेटमेन्ट के आयो त भन्दाखेरि युक्रेनले चाहिँ इन्डिया मात्रै एउटा यस्तो कन्ट्री हो जसले चाहिँ के गर्न सक्छ भन्दाखेरि पुटिनलाई अथवा रसियालाई केही लेभलमा वारमा रोक्न सक्छ। त्यही गरेर हिजो इन्डिया के अरे मोदीले पनि एउटा लेभलमा गफ भयो होइन, एउटा लेभलमा गफ भएपछि उनले फर्स्ट प्रायोरिटी के गर्यो भन्दाखेरि आफ्नो के अरे जुन फसिरहेछन् आफ्नो सिटिजन त्यसलाई चाहिँ प्रायोरिटाइज गरेको छ। अनि त्यसपछि कुनै रिलेसन चाहिँ अहिले न म रसियातिर छु न त के त भन्दाखेरि युएसतिर छु, कसैको न नाटोतिर छु न चाहिँ रसियातिर छु, कसैलाई उ गरेको छैन। अब हेर्ने हो भने जस्तै कि इन्डियाको पार्ट हेर्ने भने होइन, इन्डियाले यदि रसियालाई सपोर्ट गर्यो भने एसिया के हुन्छ भन्दाखेरि एउटा भयो, जापान त पहिलेदेखि नै वार नै हुने भने त पहिलेदेखि नै सेकेन्ड वारमै पीडित नै छ। त्यसले गर्दाखेरि एसिया के हुने भन्दाखेरि एउटा हुने भयो र एसिया छुट्याउने भनेको एउटा मात्रै कन्ट्री हो, त्यो भनेको चाहिँ इन्डिया भयो। यदि इन्डियाले युके अथवा युएसतिर सपोर्ट गर्यो, नाटोलाई सपोर्ट गर्यो भने तपाईँले हेर्ने भने रसिया र चाइना त एउटै छ। भोलि गएर चाइना र इन्डियाको झगडा हो भने रसिया कोतिर आउँछ? चाइनातिर त्यसै आउने नै भयो। रसिया त चाइनातिरै आउने भयो नि त। किन भन्दाखेरि इन्डिया र चाइनाको झगडा हुने बित्तिकै त अनि रसिया त चाइना छँदैछ अहिलेसम्म पनि। भनेपछि अब यदि युकेतिर युएसतिर गयो भने पनि इन्डियालाई प्रब्लम छ, रसियातिर गयो भने के भन्दाखेरि प्रब्लम छ। भनेपछि दुइटै पार्टबाट के छ भन्दाखेरि इन्डियाले प्रब्लम देखिरहेछ। र म यहीँ जोडेँ तपाईँले चाहिँ कस्तो भन्दाखेरि जस्तै कि अबको हाम्रो स्ट्राटेजी जस्तै कि एमसिसीकै पार्ट हेर्ने भने एमसिसी त सिधा के देखिन्छ भन्दाखेरि युके र युएसए र चाइनाको पार्ट भयो। अब चाइना र रसिया एक भइसकेपछि होइन, चाइना र रसिया एक भइसकेपछि अब इन्डिया कि त युएसको सपोर्टमा हुनु पऱ्यो कि त रसियाको सपोर्टमा हुनु पऱ्यो। यदि इन्डिया रसियातिर गइदियो भने चाइनिज हाबी हुन्छ, किनभने चाइना रसिया र इन्डिया भयो। भनेपछि हामीले एमसिसी के गर्नु भएन भन्दाखेरि चाहिँ सपोर्ट गर्नै भएन। यदि इन्डिया चाहिँ के अरे युएसतिर गयो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एमसिसी सपोर्ट गर्नु। यदि वर्ल्ड वार भइदियो, इन्डियाले यदि युएसतिर सपोर्ट गर्यो भने हामीले के त भन्दाखेरि नेपाललाई धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि इन्डिया र चाइनाको कन्फ्लिक्ट हुनसक्छ त्यसमा चाहिँ। किन भन्दाखेरि इन्डिया र चाइना त अपोजिट हुने भयो त्यसै गरी, किन युएसलाई सपोर्ट गर्ने बित्तिकै त अब देखिएको भने अहिले वर्ल्डले सबैले वाच गरेको कन्ट्री भनेको चाहिँ इन्डिया हो। र हामी जनता हामीसँग सबै कुरा के त भन्दाखेरि हामीले इन्डियासँग जोडिएको छ। हाम्रो टोटल पार्ट भनेको चाहिँ इन्डियासँग जोडेको छ। अब म केमा आएँ त भन्दाखेरि अब जस्तै यति भइसकेपछि यसको वर्ल्ड वारको इम्प्याक्ट के जान्छ त होइन, हाम्रो वर्ल्डमा इम्प्याक्ट जस्तै कि इमिडिएट कन्सर्न हाम्रो गभर्मेन्टले के गर्नुपर्छ भन्दाखेरि जसरी इन्डियाले चाहिँ आफ्नो सिटिजन फिर्ता ल्याइरहेछ त्यसरी हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो आफ्नो सिटिजन चाहिँ फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि फिर्ता ल्याउनै पर्यो होइन। फर्स्ट त इमिडिएट त त्यही नै देखिएको अहिले चाहिँ। अब त्यसै गरी अर्को मिड टर्म कन्सर्न भनेको कहाँ इम्प्याक्ट जान्छ भन्दाखेरि रसिया भनेको वर्ल्डको सेकेन्ड लार्जेस्ट ओइल प्रडक्सर हो। भनेपछि वर्ल्डकै सबभन्दा धेरै ओइल कहाँ प्रडक्सन हुन्छ भन्दाखेरि रसियामा प्रडक्सन हुन्छ। रसियाले ओइल प्रडक्सन गर्ने बित्तिकै रोक्ने बित्तिकै चाहिँ जस्तै कि अब सबै स्विफ्ट बन्द भइसक्यो त उसको त ओइल त त्यसै थन्किने भयो। अब त ओइल प्रब्लम कसलाई हुन्छ, बेनिफिट कसलाई हुन्छ भन्दाखेरि त्यो भनेको चाइनालाई हुन्छ फेरि। किन भन्दाखेरि कहीँ युरोपतिर ओइल गएन भने सबै कहाँ कन्ज्युम गर्न सक्छ भन्दाखेरि चाइनाले कन्ज्युम गर्न सक्छ, चाइनाले बेनिफिट लिन सक्छ। अब यहाँ नेपालमा हेर्ने भने हाम्रो मेजर इम्पोर्ट भनेको चाहिँ ओइल नै हो। त्यो हामी कोसँग इम्पोर्ट गर्छौँ भन्दाखेरि इन्डियासँग गर्छौँ। इन्डियाले अब हेर्ने भने हिजैदेखि के गर्यो भन्दाखेरि ओइलको प्राइस त बढिसकेकै छ होइन, इन्डियामा ओइलको प्राइस बढिसकेको छ। अनि यदि ओइलको प्राइस बढ्यो भने हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो ट्रान्सपोर्टेसन कस्ट के हुन्छ, महँगो हुन्छ। हाम्रो ट्रान्सपोर्टेसन कस्ट महँगो हुने बित्तिकै हाम्रो प्रडक्ट गुड्सको पार्ट्स के हुन्छ भन्दाखेरि एकदमै महँगो हुन्छ। त्यसले फेरि इन्फ्लेसन नै बढाउने हो होइन। फेरि के गर्ने भन्दाखेरि त्यसले इन्फ्लेसनै के त भन्दाखेरि इन्क्रिज गर्छ। अब अर्को पार्ट मैले अस्तिदेखि तपाईँले हामीले के डिस्कस गऱ्यौँ भने जस्तै कि हामीसँग के छैन, ब्यालेन्स अफ पेमेन्ट त डिफिसिट छँदैछ होइन। अस्ति पनि हामी जहिले पनि के भनिरहेको छ भन्दा ब्यालेन्स अफ पेमेन्ट डिफिसिटै छ। अहिले पनि यो ओइलले गर्दाखेरि के भयो त, हिजो अस्ति सस्तोमा किन्न पाउँथ्यो नि, अझ के गर्नु पऱ्यो भन्दाखेरि महँगोमा किन्नु पऱ्यो भने चाहिँ अझ डिफिसिट के गर्ने भन्दाखेरि थपिने भयो। सँगसँगै इन्फ्लेसन त छँदैछ, महँगी त कन्ट्रोल के अरे कन्ट्रोल हुन धेरै नै के त भन्दाखेरि गाह्रो छ। या त वर्ल्ड के त भन्दाखेरि वर्ल्ड वार के त हुनु पऱ्यो भन्दाखेरि युक्रेन सिद्धिनु पऱ्यो। जसरी एउटा कन्ट्री पहिले अगाडि कन्ट्री सकेको छ त्यसरी नै सकिन्छ भने चाहिँ वर्ल्ड वार हुँदैन। तर पनि भोलिको दिन नहोला भन्ने त सकिँदैन होइन। त्यसले गर्दाखेरि सेकेन्ड इम्प्याक्ट कहाँ जान्छ भन्दाखेरि हाम्रो ओइलमा होइन। अनि त्यसै गरी अर्को हेर्ने भने जस्तै कि नेपालले मेनली कुन कुन इम्पोर्ट गर्छ भने नि इम्प्याक्ट कहाँ कहाँ पर्छ है, जस्तै कि ओइल र गोल्ड एकदमै सबैभन्दा धेरै इम्पोर्ट गर्ने हो। त्यसै गरी आइरन र स्टिल भनेको सबैभन्दा धेरै इम्पोर्ट गर्ने हो। त्यसै गरी क्लथ्स भयो होइन, लुगाहरू भयो, त्यसपछि मेडिसिनको प्रडक्टहरू भयो, अनि इलेक्ट्रोनिक्स, फुड अनि भेहिकल, यो भनेको सबैभन्दा बढी हामी इम्पोर्ट गर्छौँ। ल यसमा त अरू पार्ट ल त रोकिएला, ल स्टिल रोकिँदाखेरि चाहिँ सिमेन्टको अथवा अरूको प्राइस बढ्ला, त्यो अर्को पार्ट हो, भोलि गएर आजै घर नबनाए पनि पर्सि बनाउला। तर फुड रोक्यो भने त हामीलाई त प्रब्लम हुन्छ, हामीलाई ओइल र ग्यास रोक्यो भने त हामीलाई प्रब्लम हुन्छ। भनेपछि यदि थर्ड वर्ल्ड वार भनेको चाहिँ हुने भयो, हुने कतिखेर हुन्छ भन्दाखेरि जब नाटो देशले चाहिँ के अरे सपोर्ट गर्छ, फिजिकल्ली के त भन्दाखेरि सपोर्ट गर्छ, आर्मी शुद्धै गरेर सपोर्ट गर्छ। अहिले त पोल्यान्डमा मात्रै बस्न सक्छ, किन भन्दाखेरि पोल्यान्डमा चाहिँ बस्न सक्यो, किन भन्दा पोल्यान्ड अगाडि नै चाहिँ किन नाटो देश भएको हुनाले पोल्यान्ड बस्न सक्यो, नत्र भने उनीहरूले बस्न सकिरहेको छैन। र यदि थर्ड वार डिक्लेयर भयो भने इन्डिया कहाँ जान्छ?
इन्डिया कहाँ जान्छ। त्यसले गर्दाखेरि चाहिँ एमसिसीको पार्ट अहिले के बेटर हुन्छ भन्दाखेरि अहिले एक्सटेन्सन गर्न बेटर हुन्छ। किन भन्दाखेरि क्लियरली इन्डिया कहाँ जान्छ भनेर देखेकै छैन। इन्डिया चाहिँ क्लियरली हुनु पर्यो, क्लियरली कहाँ जान्छ भन्दाखेरि अनि मात्रै एमसिसी के गर्ने भन्ने कुरो डिसिजन लिनुपर्ने हुन्छ गभर्मेन्टले। त्यो पार्ट भनेको चाहिँ जस्तै कि अब यहाँ हेर्ने भने हामी कति छौँ भन्दाखेरि नेपालको मात्रै बेस्ड भन्ने भने 58% हामी इम्पोर्ट बेस कोमा छौँ भन्दाखेरि इन्डियामै छौँ। मेजर हाम्रो पार्ट भनेको इन्डिया नै हो होइन। भनेपछि सबैभन्दा धेरै चाहिँ हाम्रो फोकस भनेको के त भन्दाखेरि इन्डिया कता जान्छ भन्ने पार्टबाट लिनुपर्ने हुन्छ। र अर्को तपाईँले मैले देखाइदिउँ, जस्तै यसको इम्प्याक्ट भनेको कहाँ जान्छ अब भोलि गएर भने यदि थर्ड वर्ल्ड वार भयो भने त धेरैको इम्प्याक्ट छँदैछ, त्यो कल्पनाभन्दा बाहिर कुरा छ होइन। जस्तै कि रसियाले अहिले के न्युक्लियर बम स्टार्ट गरिसक्यो। यदि न्युक्लियर बम चाहिँ उसले के भनेछ भन्दाखेरि कुनै तेस्रो कन्ट्री अरू थर्ड कन्ट्रीले दाखला दियो भने म न्युक्लियर बम छोड्छु भनेर त धम्की दिइसकेको छ र त्यो अनुसारको अगाडि बढिसकेको छ। अनि रसिया ब्याक हुने पार्टमा छँदै छैन। रसियाले जसरी पनि के गर्छ भन्दाखेरि युक्रेनलाई चाहिँ सिद्ध्याउने नै कोसिस गरिरहेछ। यदि सिद्ध्याएन नाटो देश गयो भने वर्ल्ड लाग्छ, फेरि चाइना यतातिर गयो, साउथ कोरिया यता गयो, जापान पनि अब अहिले त उतैतिर गइरहेछ, तर पनि भोलि गएर के हुन्छ भन्दाखेरि यतैतिर आउला। भनेपछि एसियासँगै रसिया भयो अनि रसियासँगै के त भन्दाखेरि वर्ल्ड भयो अनि युरोपको नाटो देशहरू भयो। भनेपछि अहिलेको देखेको केसमा चाहिँ सक्दो अब हिजोको स्टेटमेन्टले चाहिँ युएसको स्टेटमेन्टले चाहिँ इकोनोमिक रिस्ट्रिक्सन मात्रै गरो भनेपछि अहिले त्यत्रो धेरै इम्प्याक्ट चाहिँ नगर्ला होइन। अब युक्रेनलाई लिन्छ, सकिन्छ, फेरि बिर्सिन्छन्, जसरी पहिले अर्को कन्ट्रीले लिएको थियो त्यसरी नै बिर्सिन्छन्। अब होइन वर्ल्ड वारै हुने भने चाहिँ धेरै इम्प्याक्ट पर्छन् सबै कन्ट्रीमा, त्यो यहाँ मात्रै होइन,
भनेको विश्वयुद्धको एउटा चाहिँ सम्भावना चाहिँ ठुलो भएर गयो।
ठुलो भएर गयो अहिले होइन। विश्वयुद्धको सम्भावना के त भन्दा एकदमै ठुलो भएर गयो। जस्तै कि मैले भने नि, जस्तै कि नाटो यदि सपोर्ट गरिदियो, अहिले त युक्रेनको पास यो उसमा एउटा मात्रै छ, अब युक्रेनले युएसलाई वार गरिरहेछ होइन। अब जतिसुकै गरे पनि के त नाटोमा जानु पऱ्यो, नाटोमा गएर उसलाई सपोर्ट गर्नु पऱ्यो, या त के गर्नु पऱ्यो भन्दाखेरि रसियाले युक्रेन लान्छ, त्यति नै हो, दुइटामा एउटै हो। रसियाले युक्रेन लगिदियो भने सकिन्छ होइन। त्यसै गरी रसियाले युक्रेन लगिदियो भने चाहिँ कुनै उनै भएन। अनि यहीँ हेर्ने भने तपाईँले जस्तै कि बेलारुस भनेको अर्को साइडको छ, त्यो भनेको रसियाको हो, कुनै परेन। अनि खालि युक्रेन मात्रै एउटा कन्ट्री छ, जुन कन्ट्री त्यो पनि त इस्टर्न युक्रेन त लिइसकेकै छ, दुईवटा स्टेट त लिइसकेकै छ। भनेपछि यदि अब के अरे वर्ल्ड वारै भइदियो भने चाहिँ धेरै इम्प्याक्ट, त्यो त अब कल्पनै गर्न सकिँदैन होइन, त्यो चाहिँ कल्पनै गर्न सकिँदैन। अब यदि भएन भने चाहिँ अहिलेसम्म चाहिँ केसेस आजको स्टक मार्केट बढ्नुमा चाहिँ, वर्ल्डको स्टक मार्केट बढ्नुमा चाहिँ वार हुँदैन, इकोनोमिक वार गरौँ, स्विफ्ट बन्द गरौँ, इम्पोर्टहरू बन्द गरौँ, सबै के चाहिँ रसियालाई बन्द गरौँ भनेर देखाएको छ। वार नगर्ने। तर वार भएन भने चाहिँ युक्रेन सकिन्छ। रसियाले के गर्छ भन्दाखेरि सबैभन्दा छिटो युक्रेन 2 दिनमा कब्जा गर्नु भनेको त वर्ल्डको हिस्ट्री हुन्छ यो चाहिँ। यति छिटो चाहिँ कब्जा गर्ने भनेको अहिलेसम्म कुनै कन्ट्रीले कब्जा गरेको थिएन यति स्पिड रफ्तारले होइन। यो त सेकेन्ड वर्ल्डको जुन के अरे भन्दा खतरा देखिएछ अहिले। अब यसलाई जोगाउने के गर्ने भन्ने कुरो उहाँहरूको कुरा हो होइन, अब ठुला ठुला कुरा हो। तर इन्डियालाई हामीले के गर्नुपर्ने हुन्छ, वाच गर्नुपर्ने हुन्छ।
भनेको यो सर्फेसले जुन हामीले चाहिँ युक्रेन र रुस बिचको द्वन्द्व हो, यो हामीलाई त्यति धेरै मतलब नभएको कुरा हो भनेर धेरैजनाले लिइरहनु भएको छ, त्यस्तो चाहिँ होइन।
त्यस्तो होइन, यो एकदमै ऊ छ। मैले अघि नै भने नि, जस्तै रसियाले ल युक्रेनलाई लियो भने पनि अर्को देश त ताक्न सक्छ नि त। अर्को देश भनेको चाहिँ के अरे काजाकिस्तान र मङ्गोलिया पनि छ, त्यही बोर्डरको लाइनमा छ। भनेपछि आज एउटा गऱ्यो भने त भोलि दोस्रो, पर्सि तेस्रो पनि त गर्न सक्छ नि। किन भन्दाखेरि 2000 के अरे 14मा क्राइमिया लियो, 2008मा जर्जियाको एउटा पार्ट लियो, बिस्तारै बिस्तारै त गरिरहेछ उनीहरूले त। अब लगभग उसको टोटल कन्ट्रीको बजेट 40-60% त उसले खालि वेपन्समै खर्च गर्छन्। भनेपछि उसको त भोलिको फ्युचर त के त भन्दाखेरि खालि त्यही हडप्ने मात्रै देखिएको छ। अनि त्यो त अब एकचोटि सहन्छ, दुईचोटि सहन्छ, तेस्रोचोटि हो, यो त तेस्रोचोटि हो। तेस्रोचोटि पनि सह्यो भने त चौथो पनि त उसले गर्छ नि। जब एक दुई केही गरेन, तेस्रो केही गरेन भने चौथो त गर्ने अभियसली गर्ने भयो। अनि यो भोलिको कन्ट्रीको के त भन्दाखेरि अरू अरूलाई राष्ट्रले के त भन्दाखेरि भोलिको चाहिँ प्रब्लम देखिरहेछ। अनि चाहिँ अब
भनेको भारत चाहिँ यहाँको कसैको समर्थनमा गइदियो भने चाहिँ त्यसको सिधा असर नेपाललाई पर्ने नै भयो।
नेपाललाई सिधा पर्छ। अब भारत यदि युएसमा गइदियो भने रसिया र चाइना भएपछि इन्डिया सिद्धिन्छ। भारतलाई पनि त्यति सजिलो कहाँ छ अहिले, हेर्नु न।
रसिया र चाइना मिल्यो भने त इन्डियासँग के गर्न सक्छ? केही नै गर्न सक्दैन उसले। त्यसै नै इन्डिया र चाइनाको झगडा छँदैछ, रसियासँग त उसले केही उसले गर्न सक्दैन, दुश्मन लिनै सक्दैन उसले। किन भन्दाखेरि सबै वेपन्सहरू कहाँबाट आउँछ भन्दाखेरि जति वेपन्सहरू छन्, जति चाहिँ ऊहरू छन्, सबै त रसियाबाटै आउने हो। र अहिले इम्पोर्ट गर्ने भनेको चाहिँ या त रसियाले गर्छ या त युएसले गर्छ, दुईवटा कन्ट्री मात्रै एउटा कन्ट्री जसले चाहिँ के गर्छ भन्दाखेरि सप्लाई गर्ने। अब इन्डियासँग दुईवटा अप्सन, या अहिलेसम्म त चुप लाएर बस्न सक्छ किन भन्दाखेरि वार ऊ भएको छैन, तर वार भइसकेपछि त डिक्लेयर माग्छ माग्छ,
भनेको म कतै बस्दिनँ तटस्थ भन्न पाउँदैन।
पाइएन। वार भइसकेपछि त अघि भयो, सबैको पाइन्छ नि त्यो त। वर्ल्ड वार भइसकेपछि त वर्ल्डमा तटस्थ बसेर त सक्दै सक्दैन नि।
तर यसभन्दा अगाडि हामीले इतिहासहरू हेर्दाखेरि त नेपाल त दोस्रो विश्वयुद्धमा पनि एकदम तटस्थ बसेको इतिहास हो नि त।
होइन, यो त सानो सानो कन्ट्रीलाई त्यत्रो इम्प्याक्ट हुँदैन, उनीहरू त एउटा लेभलको त ठुलो कन्ट्री हो नि त। इन्डिया भयो, चाइना भयो, म के अरे नर्थ कोरिया कहीँ जाँदैन भन्ने पाउँदैन, जापानमा कहीँ जाँदैन भने पाउँदैन, कहीँ न कहीँ त बस्नै पर्ने हो।
यो अघि नै तपाईँले यो युक्रेन र रुस बिचको द्वन्द्वलाई लिएर जुन नेपालमा अहिले एकदम चलेको विषय एमसिसीलाई पनि अब यो चाहिँ अलिकति पोस्टपोन गर्दा ठिक हुन्छ भनेर भन्नुभएको थियो। योभन्दा अगाडिको कार्यक्रममा तपाईँले चाहिँ एमसिसी चाहिँ यो कारणले नेपाललाई फाइदाजनक हुन्छ भन्नुभएको थियो, त्यो अलिकति विरोधाभास जस्तो भएन?
होइन, यस्तो हो, जस्तै कि अस्तिको कार्यक्रममा हामीले के भनेको थियौँ भन्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट नहुँदाखेरि हाम्रो इकोनोमी के त भन्दाखेरि कन्डिसन हुँदाखेरि चाहिँ हामीलाई प्रब्लम हुन्छ। तर अब त हाम्रो त आफ्नै सुरक्षाको पार्टको कुरा, अब त हामी पैसा इकोनोमी भन्दा नि हाम्रो हेल्थको पार्टको कुरा, हाम्रो देशको जनताको पार्टको कुरा हामी चाहिँ अहिले
भनेको यो बिचमा चाहिँ विकसित कुराहरूले यो कुरालाई पनि अलिकति बढाउनुपर्छ भन्ने
हो यो एकदमै इम्प्याक्ट पर्यो। जस्तै कि हिजो अस्ति हेर्ने भने एक्सटेन्सन गर्नु भनेको रिजनै त्यही हो। अहिले गभर्मेन्टले एक्सटेन्सन गरिरहेछ भनेपछि अहिलेको डिसिसन लिनै सक्दैन। किन भन्दाखेरि एमसिसी भनेको एउटा फन्ड मात्रै होइन कि त्यो भनेको ट्रिटी हो, कता जाने भन्ने कुरो हो, छुट्टिन्छ अब। या के अरे जस्तै कि अस्ति के थियो भन्दाखेरि अस्तिसम्म चाहिँ इन्डिया युएससँग थियो भने नेपाल युएस र इन्डियासँग हुन्थ्यो, कुनै प्रब्लम हुँदैन थियो। किन भन्दा धेरै जस्तो हामी चाहिँ इन्डियाबाट इम्पोर्ट गर्थ्यौँ, इन्डिया बेसी इकोनोमी थियो। अब यदि इन्डिया रसियातिर गयो भने चाइनालाई सपोर्ट गरेको त्यो चाहिँ, यदि इन्डिया रसियातिर गयो भने चाइनालाई सपोर्ट गरेको भने त हामीले त फेरि के अरे एमसिसी पास गर्नै भएन नि त फेरि। किन भन्दाखेरि भोलि एमसिसी पास गऱ्यो भने त हामी मात्रै छुट्यौँ नि त, हामी मात्रै युएससँग गएर त सक्दैन नि त, हामीलाई सपोर्ट छ इन्डियाको न हामी चाहिँ एमसिसी पास गर्न गइरहेछौँ। यदि हामीले इन्डियालाई सपोर्ट गरेन भने त हामी त जसरी उसले युक्रेनलाई त त्यस्तो हुँदा त केही के अरे केही गर्न सक्दैन भने त हामीले त के गर्न सक्छौँ, नेपालको कन्डिसनले के हुन्छ भने त केही नै हुँदैन त्यो चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेको पार्टमा चाहिँ त्यो भनेको चाहिँ पहिले इन्डियाको क्लियर डिसिसन आउनुपर्ने हुन्छ, अनि मात्रै के गर्छ भन्दाखेरि नेपालले के डिसिसन लिनुपर्ने हुन्छ, उहाँले गर्नु होला होइन, त्यो चाहिँ अर्को पार्टको कुरा भयो, त्यो हाई लेभलको पार्ट भयो, उहाँले सोच्नु होला। अब जे होस् इम्प्याक्ट चाहिँ पार्छ। जस्तै कि यदि डिक्लेयरै गरिदियो थर्ड वर्ल्ड वार भने इन्डिया काहीँ न काहीँ जान्छ जान्छ, इन्डिया जहाँ जान्छ नेपाल पनि त्यही अनुसारले के त भन्दाखेरि पछि लाग्नुपर्ने हुन्छ र त्यही अनुसारले के त भन्दाखेरि हामीले जानुपर्ने हुन्छ। किन भन्दाखेरि अब यदि इन्डियाले उता सपोर्ट गर्यो भने त एसिया सबै एउटै भयो नि त, त एसियातिर कुद्नु पऱ्यो नि त नेपाल पनि, किनभने चाइना र इन्डियाको बिचमा चाहिँ हामी त झन् पेनिक छौँ यहाँ त।
भयो। जस्तो अघि नै पनि तपाईँले उल्लेख गर्नुभयो, सुरुमा चाहिँ एकदम युक्रेन र रुस बिचको द्वन्द्वका कारण एकदम विश्व सेयर बजार एकदम घटेको थियो होइन, पछि चाहिँ युएसको स्टेटमेन्ट पछि थोरै भए पनि अलिकति बढेको जस्तो देखियो होइन।
हजुर,
त्यसले नेपालको सेयर बजारलाई चाहिँ कसरी हिट गर्छ वा हिट गर्दैन वा के हुन्छ?
नेपालको सेयर बजारले जस्तै हिट गर्दैन, धेरै चाहिँ बाहिरको चाहिँ पार्टबाट गर्दैन थियो, तर योचोटि के भयो त भन्दाखेरि अब वर्ल्ड वारकै कुरा आउँदाखेरि चाहिँ हिजोको इम्प्याक्ट देखेको हो होइन, हिजोको इम्प्याक्ट देखेको। नर्मली भन्यो भने 20-30% बाहिरको मार्केट झरेको थियो, हाम्रो मार्केट त्यो लेभलमा झरेको केही पनि होइन, केही पनि होइन भनेपछि
त्यो कतै न कतै अलिकति पनि अलिकति चाहिँ भएको हो, त्यो सेन्टिमेन्टले क्याच गरे।
भएको हो। अलिकति चाहिँ के भयो त गरो त्यो चाहिँ, किन भन्दा त्यो सेन्टिमेन्ट क्याच नगरेको भए, किन हिजोको के अरे ट्रेडरको बिहेभियर के थियो भन्दाखेरि जस्तै कि एमसिसी थिएन, एमसिसीलाई उसलाई उ गरेको थिएन, किन भन्दाखेरि एमसिसी अर्को पार्ट भयो, अहिले भनेको चाहिँ अर्को ट्रिटी भनेको अर्को पार्टको कुरा भयो होइन। अब त्यो पार्टलाई हेर्ने भने स्टक मार्केटमा इम्प्याक्ट डाइरेक्टली इम्प्याक्ट हिजोको देखिएको छ। किन भन्दाखेरि वर्ल्ड वारले गर्दाखेरि भोलि हुने हो कि भनेर मात्रै हो, अहिलेसम्म त डिक्लेयर भएको छैन होइन। भोलि डिक्लेयर भयो भने त पहिले त ज्यान नै खोजिन्छ नि त, पहिले हामीले आफ्नो परिवारसँग नै हो, सेयर त छुट्टै पार्टको कुरा हो। त्यसले गर्दाखेरि हिजोको देखिन्छ। र आजको मार्केट जसरी बाहिर वर्ल्डमा बढिरहेछ भने त्यस्तो धेरै इम्प्याक्ट नपर्ला भन्ने यो चाहिँ दिएको छ आजको चाहिँ के अरे आजको मार्केटले चाहिँ देखाएको छ त्यो चाहिँ। किन हिजो त्यत्रो झर्नु आज फेरि त्यही लेभलमा बढिरहेको थियो अघिसम्म चाहिँ होइन। अब अहिले के छ थाहा छैन, तर सेयर मार्केटले त्यति धेरै के गरेको छैन भन्दाखेरि इम्प्याक्ट गरेको थिएन। र हाम्रो मार्केटमा पनि के हुन्छ भन्दाखेरि त्यही अनुसारले चाहिँ ट्रिट होला, किन बाहिर इम्प्याक्ट पारेन भने त हामीलाई त इम्प्याक्ट पार्दै पर्दैन, हामी त थोरै मात्रै आउँछौँ होइन, बाहिरको पार्टबाट थोरै मात्रै आउँछौँ भनेपछि इम्प्याक्ट पारो होइन, इम्प्याक्ट चाहिँ एकदम पारेकै थियो। अब भोलिको दिन के हुन्छ हेर्दै जाउँला त्यसपछि। अनि हो
जस्तो अब हामी नेप्से र सब इन्डेक्सको एनालाइसिसतर्फ लागौँ होइन, यो हप्ताको सेयर बजारमा के के भयो र सम्भावित अबको हप्तामा के के हुन्छ भन्ने त्यतातिर लागौँ।
जस्तै कि यो हप्ता हेर्ने भने यो क्यान्डल हामी देखाइरहेछौँ होइन, यो क्यान्डल जस्तै कि 1 2 3 4 5 दिनको क्यान्डल हो। आइतबार र सोमबार भनेको चाहिँ होइन, आइतबार सोमबार मङ्गलबार चाहिँ राम्रै के गर्यो भन्दाखेरि मुभमेन्ट देखा। हामीले के लाग्यो भन्दाखेरि लगभग लगभग यो पार्ट ब्रेकआउट गर्छ, यो 2744 को पार्ट ब्रेकआउट गर्छ जस्तो लागेको थियो। तर के गर्यो भन्दाखेरि हिजोको वर्ल्ड वारले अथवा अस्तिको वर्ल्ड वारले के गर्यो भन्दाखेरि यो क्यान्डल सिधै तल झारो। तर पनि के भएको छैन भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेकआउट गर्न सकेको छैन होइन। जस्तै कि यो ट्रेन्ड लाइनमा 1 दिन 2 दिन 3 दिन 4 दिन के गर्यो भन्दाखेरि हिट गरिसकेको ट्रेन्ड लाइन के गर्न सकेन भन्दाखेरि ब्रेकआउट गर्न सकिरहेको छैन। भनेपछि के एजम्सन हुन्छ भन्दाखेरि जस्तै कि आजको मार्केट यो सबै वर्ल्डको मार्केट बढ्यो भने यो अलिअलि इम्प्याक्ट पारेको नै हो यहाँ होइन, अलिअलि इम्प्याक्ट पारेको नै हो यहाँ। अब यदि के त भन्दाखेरि यही टच गरेर फर्किने हो या त ट्रेन्ड लाइन ब्रेकआउट गर्नु भएन। यदि ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने तलको पार्ट भनेको चाहिँ होइन 2620 र 2625 को जुन लाइन छ त्यसलाई पनि के गर्नु भन्दाखेरि ब्रेकआउट गर्नु भएन। यदि त्यसलाई ब्रेकआउट गरेन भने एकदमै के त भन्दाखेरि यहाँबाट बाउन्स गरेको बुझिन्छ होइन, 0 पोइन्ट के अरे यहाँबाट बाउन्स गरेको बुझिन्छ होइन। बढ्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि यसलाई 2744 को 2740 41 को पोइन्टलाई ब्रेकआउट गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि 2740 पनि स्ट्रङ देखियो र यो ट्रेन्ड लाइन पनि स्ट्रङ, यो ट्रेन्ड लाइन पनि ब्रेकआउट गर्न सकेन, तलबाट पनि ब्रेकआउट गर्न सकेको छैन, माथि पनि के गर्न सकेन भने जान सकिरहेको छैन। भनेपछि यदि यो ब्रेकआउट गर्न सको 2740 44 ब्रेकआउट गर्न सको भने स्ट्रङ बाई हुन्छ। यदि यो ट्रेन्ड लाइन भत्कायो भने के त भन्दाखेरि एउटा लेभलमा तल आउन सक्छ कि भन्ने एजम्सन हुन्छ दुईवटा पार्टमा। भनेपछि 2744 को पोइन्ट के गर्नु पऱ्यो भन्दाखेरि एकदमै नोट गर्नु पऱ्यो। तलको पोइन्ट पनि 2620 25बाट बाउन्स हुन्छ कि अथवा माथि गयो भने चाहिँ 2744 को पोइन्ट के गर्नु पऱ्यो भन्दाखेरि ब्रेकआउट गर्नु पऱ्यो। दुईवटा पोइन्ट चाहिँ तपाईँले नेप्सेमा के गर्नु पऱ्यो भन्दा एकदमै वाच गर्नुपर्ने हुन्छ अबको यो हप्ताको पार्टमा। जस्तै कि अब विकास ब्याङ्कमा हेर्ने भने जस्तै यो ट्रेन्ड लाइन ब्रेकआउट गर्नै सकिरहेको छैन, यसको सपोर्ट कहाँ छ भने 44,000 के अरे 4492 यसको के छ सपोर्ट छ विकास ब्याङ्कमा पनि। त्यसै गरी अर्को भनेको चाहिँ फाइनेन्समा पनि ट्रेन्ड लाइन तल तानिरहेको के अरे भत्काउन सकिरहेको छैन, यो ट्रेन्ड लाइनमै कुदिरहेछ, यो सपोर्टमै टच गरिरहेछ भनेपछि यही नै सपोर्ट हो कि भनेर बुझिन्छ। फाइनेन्समा चाहिँ यही नै सपोर्ट हो कि भनेर फाइनेन्समा बुझ्न सक्यो। त्यसै गरी हाइड्रो पावरमा के गरेछ भन्दाखेरि जस्तै कि यो ब्रेकआउट गर्न खोजेको थियो, यो ब्रेकआउट गर्न खोजेको थियो 3395, तर ब्रेकआउट गर्न सकेन। यदि ब्रेकआउट गरेको माथि नै जान्थ्यो, तर के गर्यो भन्दाखेरि हिजोको चाहिँ मार्केटले अथवा बिहिबारको मार्केटले यसलाई फेरि यो ट्रेन्ड लाइनमा टच गरेर फेरि फर्केको बाउन्स भएको छ। भनेपछि यो पार्ट पनि त्यही नै छ। जसै गरी ब्याङ्किङमा हेर्ने भने ट्रेन्ड लाइन ब्रेकआउट गरेर बसेको छ, तलै गइरहेछ, यो चाहिँ अलिकति चाहिँ ट्रेन्ड लाइन तलै छ यसको चाहिँ ब्याङ्किङको पार्टमा हेर्ने भने। लाइफको पार्ट हेर्ने भने लगभग सपोर्ट टच गरेको छ, नन लाइफले सपोर्ट टच गरेको छ, यहीबाट बाउन्स हुने हो कि अथवा योभन्दा ब्रेकआउट दियो भने चाहिँ फेरि तल आउने चान्सेस के हुन्छ भन्दाखेरि हाई हुन्छ। त्यसै गरी माइक्रो फाइनेन्समा हेर्ने भने ब्रेकआउट दिएर बसेको छ, यो त ट्रेन्ड लाइन पनि ब्रेकआउट दिएको छ, अनि त्यसपछि माथिको चाहिँ दुइटै ब्रेकआउट दिएर बसेको छ भनेपछि यो अलिकति के भयो त माइक्रो फाइनेन्स नेगेटिभ पार्ट भयो। जस्तै कि अब यो त भयो सब इन्डेक्सको पार्टको कुरा हो होइन। सब इन्डेक्समा नेप्सेलाई हेर्ने भने ट्रेन्ड लाइन ब्रेक तल पनि ट्रेन्ड लाइन ब्रेकआउट गर्न सकिरहेको छैन, माथि पनि के गरेको छैन भन्दा रेजिस्टेन्स ब्रेकआउट गर्न सकिरहेको छैन। भनेपछि ब्रोकर एनालाइसिसको पार्ट हेर्ने भने जस्तै कि पुरै अब यो दुइटै सबै ब्रोकरको हेर्ने भने 58ले बाई देखिन्छ होइन, त्यसपछि 1 अर्बको सेल छ, 1 अर्ब 20 करोडको बाई छ।
यो ब्रोकर एनालाइसिसको पार्टमा
अरू सबै ब्रोकर भनेको चाहिँ एकदम के अरे इन्डिसनमै छ, न बाई न सेल धेरै छैन, लगभग के त भन्दाखेरि सेम सेम नै देखिरहेछ। 58 ब्रोकर मात्रै के देखिरहेछ भन्दाखेरि लेभलमा बाई देखिरहेछ होइन, त्यो चाहिँ ब्रोकरको पार्ट भयो। अब त्यसै गरी म तपाईँले इकोनोमीको पार्ट आउँछु होइन। जस्तै कि इकोनोमीको पार्ट हेर्ने भने अहिलेसम्म क्यापिटल एक्सपेन्डिचर हामी अस्तिको हप्ता 17 पोइन्ट समथिङ थियो, अहिले पनि 17.95 नै छ। क्यापिटल एक्सपेन्डिचर के त भन्दाखेरि हाम्रो सबै उसमै छ, के अरे राष्ट्र ब्याङ्कमै थन्किरहेको छ। अब त्यसलाई रिलिज गर्नलाई अब यही छ अहिले हाम्रो त अब के अरे पोलिटिकल नै अनस्टेबल छ, यता र उता तानातान भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ प्रब्लम भइरहेछ होइन। त्यसको इम्प्याक्ट कहाँ पऱ्यो भन्दाखेरि जस्तै कि सिडी रेसियो हेर्ने भने 90.29 थियो, अहिले बढेर फेरि 90.39 भयो। भनेपछि सिडी रेसियो पनि के गरेछ भन्दाखेरि इन्क्रिज नै भइरहेछ। यो पनि के भयो त नेगेटिभ नै भयो होइन। दुइटै पार्टबाट सिडी रेसियोबाट के भयो नेगेटिभ भयो, अनि क्यापिटल एक्सपेन्डिचर पनि इन्क्रिज नहुँदाखेरि यो पनि के त भन्दाखेरि इकोनोमिक पार्टबाट चाहिँ एकदमै के त भन्दाखेरि नेगेटिभै देखियो दुइटै पार्टबाट।
जस्तो अब दर्शकका प्रश्नहरूतर्फ लागौँ होइन। एकजना दर्शकले यो प्राविधिक विश्लेषणमा एमएससिडीलाई धेरै चर्चा भइरहेको हुन्छ, यो भनेको चाहिँ के हो र यसमा अलिकति डिटेल डिस्क्रिप्सनको अपेक्षा गरेका छौँ भनेर सोध्नु भएको छ, त्यतातिर लागौँ।
एमएसिडीको दुईवटा लाइन हुन्छ, एउटा एमएसिडी लाइन एउटा सिग्नल लाइन है। नर्मल छ, त्यसो धेरै अप्ठ्यारो छैन यो। जस्तै कि एमएसिडी लाइन र अर्को के हुन्छ सिग्नल लाइन हुन्छ। यो हिस्टोग्राम भनेको चाहिँ एमएसिडी र लाइनको डिफ्रेन्स हो। यो जतिको डिफ्रेन्स छ नि एमएसिडी र सिग्नल लाइनको के हुन्छ भन्दाखेरि धेरैको डिफ्रेन्स भनेर यो हिस्टोग्राम हो, यो ग्राम हो। यहाँ तपाईँले ध्यान दिने कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कि यो बाई होइन, यो इन्टरसेक्ट बाई, यो इन्टरसेक्ट सेल, फेरि यो इन्टरसेक्ट बाई, यो इन्टरसेक्ट सेल, बाई र सेलमा कुनै कन्फ्युजन हुँदैन, कन्फ्युजन नहोला सबैलाई होइन, के त नर्मल पार्ट हो यो चाहिँ। अब हिस्टोग्राम भनेको चाहिँ जस्तै यहाँ ध्यान दिनुपर्ने भनेको चाहिँ तपाईँले यो जिरो छ, यो बिचको लाइन जिरो छ होइन। यदि जिरोभन्दा लाइन तल हिस्टोग्राम र एमएसिडी र सिग्नलको लाइन तल गयो भने चाहिँ ल ल डाउन ट्रेन्ड भन्छ। यदि लाइनभन्दा माथि गयो भने के भन्छ भन्दाखेरि अप ट्रेन्ड छ। अहिलेको कन्डिसन हेर्ने भने जिरोभन्दा लाइन एउटा लाइन चाहिँ तल गइसकेको छ, एउटा लाइन चाहिँ तल जाँदैछ। यो चाहिँ तल गएको एकदमै के त भन्दाखेरि नराम्रो मानिन्छ, यहीँबाट फर्किनुपर्ने हुन्छ। र फर्किने कन्डिसनमै थियो, बिस्तारै बिस्तारै हिस्टोग्राम चाहिँ विक हुँदै गइरहेको थियो। तर के गर्यो भन्दाखेरि हिजोको जुन वर्ल्ड वारले गर्दाखेरि चाहिँ यो हिस्टोग्राम के गर्यो भन्दाखेरि माथि तानियो। भनेपछि एमएसिडी भनेको चाहिँ जबसम्म एमएसिडीले क्रस ओभर दियो बाई सिग्नल, माथिबाट दियो के हुन्छ भन्दाखेरि सेल सिग्नल। र बेस्ट कतिखेर हुन्छ बाई भन्दाखेरि यहाँ बुलिसमा बाई दिएको, यहाँ बेरिसमा बाई दिएको, यहाँ बेरिसमा बाई दिएको, यहाँ बुलिसमा बाई दिएको, यहाँ बुलिसमा सेल दिएको, यहाँ बुलिसमा के त भन्दाखेरि बाई दिएको। भनेपछि बुलिसमा बाई दिएको भनेको चाहिँ एकदमै के त भन्दाखेरि मेस। भनेपछि जिरो लाइनभन्दा माथि यदि बाउन्स भयो भने स्ट्रङ बाई भन्छ त्यसले चाहिँ फेरि होइन, जिरो लाइनभन्दा माथि भयो भने स्ट्रङ बाई भन्छ। भनेपछि एमएसिडीले सिग्नल लाइनलाई ब्रेकआउट जस्तै कि अब दिन सक्यो भने बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि यो लाइन इन्टरसेक्ट हुन्छ, अनि त्यसपछि के गर्छ भन्दाखेरि यसले बाई सिग्नल दिन्छ। भनेपछि हिस्टोग्राममा हेर्नु पर्दाखेरि चाहिँ एमएसिडी लाइन भयो, सिग्नल लाइन भयो, हिस्टोग्राम भयो। हिस्टोग्राम भनेको एमएसिडी लाइन र सिग्नल लाइनको डिफ्रेन्स भनेको चाहिँ हिस्टोग्राम भयो। अनि यसलाई इन्टरसेक्ट चाहिँ अहिलेसम्म गरेको छैन के अरे नेप्सेले पनि। जुन दिन गर्छ त्यो दिन भनेको के हुन्छ भन्दाखेरि बेस्ट बाई हुनेछ नेप्सेको भनेर।
जस्तो यो बिचमा चाहिँ हामीले हुन त स्पेसिफिक स्टकलाई त्यति धेरै महत्त्व नदिने भन्ने नै छ, तर पनि यो पछिल्लो समय चाहिँ टेलिकम र युएमआरएचको विषयलाई लिएर चाहिँ अलि धेरैजना दर्शकहरूले यो के भइरहेको, यो होरहोर्ती बढिरहेको छ, यसलाई प्राविधिक रूपमा चाहिँ कस्तो देखिन्छ, यो भोलि चाहिँ भनौँ न अलिकति माथि गएर त्यो टुप्पोमा फसिने हो कि भन्ने पिर पनि छ, यो चाहिँ के हो भनेर यो दुईटा स्टकको बारेमा चाहिँ प्राविधिक रूपमा हेरिदिनु पर्यो भनेर धेरैजनाले सोध्नु भएको छ। मैले तपाईँलाई पनि त्यही अपेक्षा गरेँ।
ल ठिकै छ। यहाँ जस्तै हेर्ने हो भने पहिले सबैभन्दा सुरुमा त ब्रोकर एनालाइसिस गर्छु होइन, 6 को र 24 को होइन, 2000 फेब्रुअरी 6 देखि 2024 भनेपछि यति दिनको स्टक हेर्ने हो भने कसले भन्दाखेरि 58ले सबभन्दा बढी 6,68,000 के गरेछ भन्दाखेरि मैले बाई गरेको छ। त्यसै गरी सेल कति गरेछ भन्दाखेरि 2,42,000 के गरेछ भन्दाखेरि सेल गरेछ। र उसको होल्डिङमा कति छ भन्दाखेरि 4,25,000 के त अहिलेसम्म होल्डिङ देखाएको छ एनटिसीको चाहिँ होइन। भनेपछि के देख्यो भन्दाखेरि क्लियरली के देख्यो भन्दाखेरि यो अपरेटर भनेर देखियो होइन, अपरेटर भनेर देखियो। जस्तै अपरेटरबाट जाँदाखेरि चाहिँ दुईवटा तिनवटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै यसले त बाई गर्यो, भोलि गएर यसले सेल दिन थाल्यो भने के हुन्छ भन्दाखेरि जसले बढाएको त्यसैले के गर्छ भन्दाखेरि घटाउँछ। भनेपछि बढाएको जसले बढाउन सक्छ त्यसैले के गर्छ भन्दाखेरि घटाउँछ भने नि तपाईँले एकदमै के त भन्दाखेरि जानुभन्दा अगाडि तपाईँले ब्रोकर एनालाइसिस गरेर होइन तपाईँले चाहिँ भोलि गएर सप्लाई दिएन भने यस्तो स्टक भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाई रिस्क हाई रिटर्न हुन्छ। तपाईँले पाउँदाखेरि पनि धेरै पाउनुहुन्छ। सेम केसेस के भएको थियो भन्दाखेरि तपाईँले एचडिएलमा पनि थियो, उहिले हेर्ने भने 1800देखि तान्दाखेरि चाहिँ यस्तै केसेस चाहिँ गइरहेको थियो होइन। तर अब तपाईँले 1800मा किन्नु भएन, 2200मा किन्नु भएन, 2400मा किन्नु भएन होइन, किन्नु भएन नि त। अनि नकिन्दाखेरि के लाग्यो भन्दाखेरि अब बढ्दै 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 जाँदो रहेछ त, त्यो पनि त देखेको छ। अब त्यस्तै पो हुने हो कि भन्ने के त भन्दाखेरि धेरैले के गर्छ भन्दाखेरि यो एनटिसी मैले मार्केटमा पनि तपाईँले भन्नुभयो धेरैले सुनिरहेको छु, बाई गर्ने कि के गर्ने, बाई गर्ने के गर्ने। रिस्क फ्याक्टर के हुन्छ भन्दाखेरि यसमा टेक्निकल हेर्नै पर्दैन, टेक्निकलले त्यसै माथि नै देखाउँछ। यसमा फ्याक्टर भनेको चाहिँ एउटा मात्रै फ्याक्टर छ कि उनले सप्लाई दिन्छ दिँदैन। यदि सप्लाई दियो भने तपाईँको पैसा हाई रिस्क नै भयो। यदि सप्लाई दिएन भने के हुन्छ भन्दाखेरि अब सप्लाई रोकिसकेको छ यसले भन्यो भने एउटा लेभलमा के हुन्छ भन्दाखेरि अझ डिमान्ड क्रिएट भएर प्राइस के त भन्दाखेरि माथि हाइक हुने चान्सेस पनि के त भन्दाखेरि हाई छ। यसमा रिस्क पनि हाई हुन्छ, रिटर्न पनि के छ भन्दाखेरि एकदमै हाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले ब्रोकर एनालाइसिस नगरिकन, ब्रोकरको बिहेभियर नहेरिकन तपाईँले डाइरेक्ट इन्ट्री गर्नु भएन। तपाईँले ब्रोकरको बिहेभियर हेर्नुहोस् अनि ब्रोकरको बिहेभियर अनुसार के गर्नुहोस् भन्दाखेरि तपाईँले इन्ट्री गर्नुहोस्। यसमा रिस्क पनि हाई छ, रिटर्न पनि के त भन्दाखेरि हाई नै।
यो युएमआरएचको केसमा चाहिँ
यहाँ ब्रोकर हेर्ने भने जस्तै कि युएमआरएच पनि सेम त्यस्तै छ। जस्तै कि एक हप्ताको मैले हेर्ने भने 13देखि 24को हेर्दैछु, 1,40,000 किता के गरेछ भन्दाखेरि उसले बाई गरिरहेछ र 10,000 किता मात्रै सेल गरेछ भनेपछि अहिलेसम्म चाहिँ उसले बाई मात्रै गरिरहेछ, सेल गरेको छैन। यो पनि सेम अपरेटर हो। टेक्निकल्ली हेर्ने भने तपाईँले एउटा लेभलमा माथि नै देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ टेक्निकल भन्दा नि यसमा पनि के देख्यो भन्दाखेरि ब्रोकरको पार्ट भनेको चाहिँ इम्पोर्टेन्ट भयो। अब जुन दिन 1,40,000 उसले सप्लाई गर्न थाल्छ, यो त एक हप्तामा मात्रै किनेको सेयर हो, त्योभन्दा अगाडि कति किनेको त उसको कुरा हो। सेम एनटिसी केस छ यसको पनि, तपाईँको रिस्क पनि हाई, रिटर्न पनि हाई। अब तपाईँले भन्नु होला यसको प्राइस जस्टिफाइड हुन्छ भनेर, जबसम्म यसले ब्लक गर्ने गरिरहेको छ नि तबसम्म उसको टार्गेट कति हो हामीलाई थाहा हुँदैन। उसको टार्गेट अनुसार के गर्नु कुर्नु पऱ्यो। र यस्तो पार्टहरू जुन देख्नुभयो नि यो भनेको चाहिँ सिबोनले हेर्नुपर्ने विषय हुन्छ। किन भन्दाखेरि सिबोनले के गर्नुपर्ने भन्दाखेरि यो त क्लियरली देखियो नि त अपरेटरको पार्ट पनि। अब भोलि गएर केही गरी एनटिसीमा पोजिटिभ न्युज आइदियो, बोनस दियो अथवा कुनै पोजिटिभ हो भने त्यो त सिबोनले त हेर्नु पऱ्यो नि त अहिलेको बेसिसमा चाहिँ किन तानिरहेछ, कसको एकाउन्टमा गइरहेछ। त्यसै युएमआरएसले त अब के छ थाहा छैन, भोलि गएर केही डिक्लेयर गर्यो भने किन डिक्लेयर गरेर किन तानिरहेछ भन्ने कुरो त त्यो त कसले गर्नु पऱ्यो भन्दाखेरि ऊ जोगाउने भनेको त त्यही सिबोन त्यही नेप्से त हो। भनेपछि उहाँले पनि के गर्नु पर्यो भन्दाखेरि यस्तो स्टकहरूमा के त भनेर वाच गर्नु पऱ्यो किन यस्तो चाहिँ भइरहेछ। किन भन्दाखेरि भोलि गएर कसै न कसै त कोही न कोही फस्छ, या त कमाउँछ या त फस्छ। किन भन्दाखेरि एउटाको हातमा गयो नि त त्यो त सबैको के अरे स्टक के गर्यो भन्दाखेरि एउटाको हातमा गयो, भनेपछि एउटाको हातमा गयो भने कतिखेर उसले छोड्छ त कसैले थाहा हुँदैन। जतिखेर छोड्छ त्यतिखेर त्यो फस्छ। अब नछोडिन्सम्म कमाइरहेको छ फेरि होइन, नछोडिन्सम्म कमाइरहेको छ भनेपछि यो पार्टमा चाहिँ अब ध्यान दिने भनेको चाहिँ कसले भन्दाखेरि नियम निकाय त आइसक्नुभएको छ, उहाँले पनि के गर्नु भन्दाखेरि ध्यान दिनुपर्ने हुन्छ।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, नमस्ते।
हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। एन्ड्रोइड मोबाइल मार्फत अर्थ सरोकार एप्लिकेसन डाउनलोड गरेर समेत हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।